वर्षौंदेखि खानेपानीको चरम समस्या भोग्दै आएका रोल्पाको सुनिल स्मृति गाउँपालिका तेबाङका स्थानीयलाई खानेपानीको प्रबन्ध हुने भएको छ। रोल्पाकै सबैभन्दा ठूलो भुल्के खानेपानी आयोजना सञ्चालनमा आएपछि घर घरमा खानेपानीको सुविधा पुग्ने भएको हो।
जिल्लाकै सबैभन्दा ठूलो भुल्के खानेपानी आयोजना सञ्चालन भएपछि रोल्पाको सुनिल स्मृति गाउँपालिका 6 तेबाङका स्थानीयहरू हर्षित भएका छन्। खानेपानी आयोजना मार्फत घर घरमा धारा जडान हुने भएपछि दैनिक 1 घण्टा हिँडेर खानेपानी बोक्दै आएका यहाँका स्थानीयहरू हर्षित बनेका हुन्। 12 किलोमिटर टाढा रहेको मुहानबाट गाउँसम्म खानेपानी आइसकेको छ भने अहिले ट्याङ्की र धारा निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। गाउँमा खानेपानी आउने भएपछि आफूहरूको पुस्तौंदेखिको समस्या हट्ने भन्दै स्थानीय वृद्ध वृद्धा समेत निर्माण कार्यमा जुटेका छन्।
हाम्रो गाउँका महिला दिदीबहिनीहरूले आधा घन्टा पौने घन्टा लगाएर गाँठीमा पानी बोकेको देख्दाखेरि मलाई अति दुःखी भएर म 70 वर्ष पुगेका मान्छे यो अब यस्तो दुःख नहोस् भनेर म लागि परिरहेको छु।
तत्कालीन जिल्ला खानेपानी तथा सरसफाई सब डिभिजन कार्यालय रोल्पाले गत वर्षदेखि सुरु गरेको खानेपानी आयोजनाको लागत 5 करोड भन्दा बढिरहेको छ। खानेपानी आयोजनाको काम अहिले करिब 70% सम्पन्न भएको आयोजनामा खटिएका प्राविधिकको भनाइ छ।
हाम्रो लगभग 75% काम सम्पन्न भएको छ यो आर्थिक वर्षसम्म। अब अर्को आर्थिक वर्षमा हाम्रो पञ्चवर्षीय योजना अनुसार अर्को आर्थिक वर्षमा लगभग हाम्रो सक्ने लक्ष्य छ।
जिल्लाकै सबैभन्दा ठूलो भुल्के खानेपानी आयोजनाले तेबाङका 450 घरधुरीमा मात्र नभई यहाँका विद्यालय र पोखरीहरूमा समेत प्रशस्त मात्रामा जम्मा गर्न सकिने भएको छ। गाउँमा प्रशस्त खानेपानी आएपछि अब यहाँका स्थानीयले खेर जाने पानीलाई जम्मा गरेर थोरै भए पनि तरकारी उत्पादनमा जोड दिन आवश्यक छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।